नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फर्म नेपालमा। आज हामी जुन देशको कुरा गर्न गइरहेको छौँ त्यो देशको नाम रहेको छ जापान। यो देशको राजधानी टोकियो हो भने यो देशको लोकप्रिय सहर नागोया, ओसाका र क्योटो हो भने यो देशको क्षेत्रफल 3,77,972 स्क्वायर किलोमिटर रहेको छ भने यो देशको जनसङ्ख्या 12 करोड 68 लाख रहेको छ। 80,000 भन्दा बढी नेपालीहरू जापानमा बसोबास गर्ने गर्दछन् भने धेरैजसो नेपालीहरू विद्यार्थी भिसामा त्यहाँ जाने गर्छन्। त्यस्तै नेपाल बाहेक भारत, बङ्गलादेश, पाकिस्तान, चाइना र म्यानमारबाट पनि धेरै व्यक्तिहरू त्यहाँ बसोबास गर्ने गर्दछन्। जापान 8000 भन्दा बढी द्वीपहरू मिलेर बनेको देश हो भने यो देशको औसत आयु अरू देशको तुलनामा धेरै रहेको छ। यसको मतलब यो देशमा का जनताहरू अरू देशको तुलनामा धेरै बाँच्ने गर्दछन्। जापानमा 3000 भन्दा बढी यस्ता कम्पनीहरू छन् जुन 200 वर्ष पुराना हुन्, जसमध्येमा कङ्गो ग्युमी भन्ने एउटा कम्पनी रहेको छ जुन 1400 वर्ष पुरानो कम्पनी हो, जुन अझैसम्म पनि त्यहाँ अवस्थित छ। जापानमा रहेका ट्रेनहरू तथा बुलेट ट्रेनको बारेमा सबैलाई थाहा नै छ र यसको टाइमिङ बारे पनि सबैलाई थाहा नै छ। यिनीहरू 2 सेकेन्डभन्दा पनि ढिलो हुने गर्दैनन्। तर पनि यो देशमा रहेका ट्रेनहरू सरकारद्वारा सञ्चालित नभएर त्यहाँ रहेका प्राइभेट कम्पनीहरूद्वारा सञ्चालित हुने गर्दछन्। जापानलाई भूकम्प आउने देश भनेर पनि चिनिन्छ। त्यहाँ प्रत्येक वर्ष साना ठुला भूकम्पहरूलाई गन्ने हो भने 1500 भन्दा बढी भूकम्पहरू त्यहाँ आउने गर्दछन्। दोस्रो विश्वयुद्धको बेला जापानको हिरोसिमा र नागासाकी भन्ने ठाउँमा परमाणु हमला गरियो, जसबाट जापानमा 2 लाखभन्दा बढी जापानिजहरूको मृत्यु भयो, जसलाई जापानको ठुलो कालो दिन भनेर मान्ने गरिन्छ। यो दिन जापानीहरूले कहिले भुल्ने गर्दैनन्, जसबाट जापानलाई धेरै नोक्सानहरू भयो र साना र ठुला भूकम्पहरू त्यहाँ आउने नै गर्छन् नै। तर पनि आज जापान विकसित देशहरूमा गन्ने गरिन्छ भने जापानको टेक्नोलोजीले सबै देशहरूलाई पछाडि छाडेको छ। आजभोलि धेरै व्यक्तिहरू मोटर कार चढ्ने सोख राख्दछन् र धेरै व्यक्तिहरू मोटर कार चढ्ने पनि गर्दछन्। तर तपाईलाई थाहा छ, धेरै प्रख्यात मोटर कम्पनीहरू जापानका नै हुन्, जस्तै निसान, सुजुकी, लेक्सस, टोयोटा आदि कम्पनीहरू जापानिज कम्पनीहरू नै हुन्। हस्त साथीहरू, आजको लागि यति नै। हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र हाम्रो च्यानल इन्फर्म नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।